तपाईँ हातेमालो टेलिभिजन हेर्दै हुनुहुन्छ, अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यति बेला हामी गोर्खामा छौँ। हामी चितवनबाट वडा अध्यक्ष ज्यूसँग सँगै आएको गोर्खाका वडा अध्यक्ष ज्यूसँग चाहिँ ट्याक्कै भेट भयो। त्यसपछि उहाँहरूको हामीले यसरी भगिनी सम्बन्ध राख्यौँ कि गोर्खा नगरपालिकाको वडा नम्बर 6 को र चितवन भरतपुर महानगरपालिकाको वडा नम्बर 15 को वडा अध्यक्षज्यूको यस्तो सम्बन्ध छ। उहाँले उहाँलाई चितवनमा भरतपुर घुमाउँ, भरतपुर भ्रमण वर्ष तय गरिएको छ, अहिले चलिरहेको छ, निमन्त्रणा गरिरहनु भएको छ। यदि तपाईँले हातेमालो टेलिभिजन हेर्दै हुनुहुन्छ भने चितवन घुम्न एकपटक अवश्य आउनुहोला है। कति राम्री नानीले फोटो खिच्न लाउनु भएको रहेछ, त्यो फोटो नि राम्रो आउनुपर्छ है। हातेमालो टिभी हेरेर साथ दिनु होला। हातेमालो युट्युब च्यानल हो, युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर। अनि यो मेरो आवाज मलाई चिन्नुहुन्छ भने अझ सेयर धेरै गरिदिनु होला है।
होइन, यो दाजुवाला दाजु साह्रै राम्रो लाग्यो त मलाई त।
हो, अब यस्तै हो, अब बुढेसकालमा ज्ञानी उकालो चढेको छु, साह्रै गाह्रो रहेछ।
मैले मेरो झोला समातेँ भने त बहिनी झोला पो समातेँ।
अचम्मै छ, त्यही भएर चस्मा लाउनुपर्छ, चस्मा।
ए पाहाडवाला चस्मा छ ल। ए भाइ चिने त मैले हो, बहिनीलाई पनि चिने नि त मैले त।
यो चस्मा कहाँ बनेको? सबैजना हातेमालो टिभी हेर्नु होला है। हामी चाहिँ उहाँ चितवनबाट वडा अध्यक्षज्यू, यहाँ गोर्खाको वडा अध्यक्षज्यू। ए सँगै सँगै यात्रा नि गराउँला नारायणीको मोटर बोट चढाउँला।
हे चितवनबाट घुम्न आएको वडा अध्यक्ष देखेर मक्ख भएको, मायामा नभुल। घुम्नलाई
हे मिठो बोली बोली छन् नानीले, छुटेपछि बिर्सने बानीले मायामा नभुला। बोले छन् नानीले छुटेपछि बिर्सने बानीले मायामा नभुला, मायामा नभुला।
तिम्रो माया गोर्खामै राख, नछुटे पनि एकल फोन गर न, मायामा नभुल।
फोटो खिच्न सँगसँगै आउनेले मनै चोरी नथिए लाउने। सँगसँगै आउनेले मनै चोरी नथिए लाउने।
त्यसो भनी हातमा हात मिलाउन, हातेमालो टिभीमा गीत गाउन, मायामा नभुल।
नमस्ते। युवा मन सामाजिक संस्था जसको कोही छैन उसको लागि हामी भनेर निरन्तर दिनदुखीहरूको सेवामा लागिरहेको संस्था आज गोर्खामा रहेको गोरक्षनाथ वैदिक गुरुकुलकामा आश्रित बटुकहरूलाई खाद्यान्न, स्टेसनरी सामग्री सहयोग गर्दै गर्दा हातेमालो टिभीसँग जोडेर एकजना सहाराविहीन बहिनीलाई हामीले थोरै भए पनि हातेमालो टिभी मार्फत केही रकम ती साना कलिला बालबच्चाको लागि कापी कलम किन्नको लागि भनेर थोरै भए पनि हामीले एउटा रकम हस्तान्तरण गर्ने अवसर पायौँ। यो अवसर जुटाइदिने हुने हातेमालो टिभीकी सञ्चालिका हाम्रो बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै दिनदुखीहरूको सेवामा युवा मन सामाजिक संस्था निरन्तर लागिरहनेछ भन्दै यो थोरै भए पनि रकम म बहिनीको हातमा हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।